5 6 7 8 9 10 11 12
परेको छ है, फलफुलै फलफुल पुरै। यसलाई के के मिक्स गरेर हालिदिनु भयो कि ममले।
अस्ति नै आउनुभएको हो?
अँ,
त्यही भएर मलाई नाम हेर्दा जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लागेको थियो कि तपाईँ। ए ल, म गइहाल्छु है त। ल त सबैजनालाई मेरो न्यु डे न्यू भ्लगमा स्वागत छ है। म चाहिँ अहिले अब राइडमा निस्किसकेको छु अनि मेरो चाहिँ 11 बजेर 52 मिनट गएको छ है टाइमको कुरा गर्नुपर्दा चाहिँ। अनि अहिले चाहिँ मेरो यहाँ फर्स्ट राइड 160को लागेको छ है, यतैबाट 160को राइड लागेको छ है। कतापट्टि हुनुहुन्छ कस्टमर चाहिँ मलाई पनि थाहा छैन है। किरण सर, हाम्रो किरण सर, राम्रो किरण सर, नवजागृतिको किरण सर है त। ए बस्नुहोस् न भयो है।
मच कति भयो?
160 होला। हस्, thank you दाइ, हस् thank you. ल यो हाम्रो दाइ त चिनेकै पर्नु भयो है मलाई, हाम्रै अब बच्चामा खेलेको साथीकै दाइ हुनुहुँदो रहेछ कि होइन, मैले गेस गरेको हो नै रहेछ क्या ट्याक्क। अब त्यस्तो मान्छेहरू पनि अब चिनेका मान्छेहरू पनि धेरै पर्छन् कि। अनि मेरो फर्स्ट राइड हेर्न सक्नुहुन्छ है, 160को राइड कम्प्लिट भयो है। मलाई पनि यस्तै बाइक लिन मन छ है, नयाँमा साइन, तर हेरौँ न के हुन्छ पछि। अनि त्यही त हो। ल मेरो अर्को राइड फेरि 77को एक्सेप्ट भयो है, मैले फोकटमा हानेको थिएँ, एक्सेप्ट भइहाल्यो। अब के गर्नु, जानु पऱ्यो है त। तपाईँहरूले?
सोसल बसेको त हो।
अँ हो। ए बस्नुहोस् त है। हस् thank you, हस् welcome. ल यो राइड पनि मेरो 130 रुपियाँको कम्प्लिट भइसक्यो है। जति हो ठ्याक्कै त्यति त्यति। आमा कत्रो मोटो रहेछ हौ मान्छेलाई। यस्तो कि जति टाढा आए पनि होइन जान्छु जाने भनेर बसेको मान्छे हो म है। अनलाइन बस्छ पनि 10% रहेछ, यो पनि कपन्ने एरिया भन्नाले छुन खोज्छ, त्यही हो। अलिकति हुन्छ नि त्यो छुन पाएन होइन, गाडी यताबाट आयो, गाडी यताबाट आयो होइन, यताबाट सर्ट यस्तो छोएको छैन गरेर कराएर लडिदिएर। ल ल यो 65को राइड लाग्यो यताबाट, नजिकै छ कि 400 किलोमिटर 400 मिटर लिन पनि अनि 900 मिटर पुऱ्याउनु पर्यो। हेलो, ए हुन्छ म आइहाल्छु दाइ। मेरो कस्टमर यतै हुन्छ, अहिले धेरै नबोलौँ तपाईँहरूलाई। त्यो ल ऊ त्यहाँ त्यो दाइ हो। ल तपाईँ हो दाइ? हजुर हजुर, प्रभु ब्याङ्क हो नि त। हेर्नु सक्नुहुन्छ है, आज सबै चेन्ज चेन्जै पाइरहेको छु है। यस्तो पाएको नि एकदम राम्रो हो कि, चेन्ज गरिरहनु पर्दैन नि त, झन्झट हुँदैन। सो तपाईँहरूलाई आज गनेर देखाइन्छ, आज मेरो क्यास क्यास आएको छ टोटल्ली है। सबै क्यासै क्यास आएपछि आजको एक घन्टाको कमाइ भनेको चाहिँ यही नै हो है त। कति भयो भन्दाखेरि चाहिँ 1 2 320 30 40 50 55, 355 भयो है आजको एक घन्टाको कमाइ। अब जहिले यति हुँदैन है, जहिले चाहिँ अब कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ है, फिक्स हुँदैन। हिजो अब 8 घन्टामा त्यति कमायो भनेर मैले तपाईँलाई भनिसकेको छु, धेरै नभनौँ। ल अब कताको राइड लाग्छ पछि अपडेट गराउँछु है त। चाबहिल गणेशस्थानको राइड लागेको छ 110 रुपियाँको। आमा मान्छे कति टाढा हो यार। ठ्या सम्झना लिम्बू अस्ति नै ल यो महाकसम यार मसँग झगडा गरेकै रहेछ। ल अहिले थाहा पाइसकेको छु सम्झना लिम्बू भन्ने। ए रामायण यार, अस्ति नै झगडा गरेको केटी परेछ। हेलो, लोकेसनमा हुनुहुन्छ दिदी?
म यहाँनिर लोकेसनमै छु, यो भत्केको अर्ग्यानिक उकालोमा ल।
ए हुन्छ हुन्छ, हस्।
हस्।
ल यो दिदी चाहिँ मैले होइन पहिला मसँग यस्तो किचकिच गरेको थिएँ कि भिडियोमा नि, तपाईँहरूलाई म अलिकति क्लिप हालिदिन्छु है, त्यो हेर्न सक्नुहुन्छ। डिस्काउन्ट मागेर हैरान गरेर चाहिँ त्यही दिदी हो। ल फिक्स 100%।
अलिअलि के अरे डिस्काउन्ट चाहिँ दिनुपर्छ है, मेरो त टन्नै डिस्काउन्ट छ, मैले नलिएको मात्रै हो होइन।
त्यहाँ तपाईँकोमा
100 पोइन्ट ए 173 पोइन्ट छ, 100को हाफ हुन्छ खासमा, म हाफै गर्दिनँ नि त हजुरलाई।
त्यहाँ कति देखाउँछ त्यति दिन्न?
देखाउनु त यहाँ त 199 देखाएको छ
अँ त्यति नै हो।
अनि डिस्काउन्ट हुँदैन?
मैले हुँदैन नि, मैले कम्पनीलाई तिर्नुपर्छ।
यहाँ देखाएको छ, ल म देखाइदिन्छु नि त हजुरलाई।
अँ हुन्छ हुन्छ, तपाईँकोमा
मेरो पोइन्ट थोरै छ, म अहिलेदेखि चढ्या हो, म कहिले लिन्न र मात्रै हो होइन।
हुन्छ हुन्छ, तपाईँकोमा जति छ त्यति
यहाँ टाढा भयो क्या अहिले चाहिँ अति कस्तो
मैले पनि कम्पनीलाई बुझाउनु पर्छ कि पैसा।
मलाई थाहा छ, म पठाउको कति छ मेरो मान्छे, म अनलाइनै चढ्ने भएर पो त मैले पुरै स्क्रिनसट लिएको छ। यहाँ हेर्नु ल, मेरो यति पोइन्ट छ होइन। अस्ति नै आउनुभएको हो, त्यही भएर मलाई नाम हेरेर जस्तो लाग्छ।
अँ तपाईँ मलाई पनि त्यस्तै लागेको थियो कि तपाईँ चाबेल गणेश स्थान होइन त दिदी? ए अँ के गर्नु जानु लाग्नु भयो नि उता चाहिँ?
हजुर
उता काम परेर जानु लाग्नु भएको?
कामको कुरै नगर्नु न, दिमागमा पठाउ चढेको भएर पैसा सबै पठाउ चढेर सकिसक्यो। 3 महिना भइसक्यो। केही चलालीहरूले बोकेर हिँडेको छ,
अहिलेसम्म त्यही घरकै बारेमा हिँडे हिँडे।
कामै मिल्दैन, मन परेको एउटा जग्गा अब घर छोड्दैन, जग्गा हेर्न जान्छ। आज पनि त्यहाँ पकाउँदैछ आज बसिरहेको।
ए हरेक दिन। आम्मा। अनि अहिलेसम्म तपाईँलाई भने जस्तो पाएन।
दामै मन परेको दामै मिल्दैन नि त, दामै चाहिँ मिलाउन खोजिरहेको हामीले 27 कतै
त्यो त त्यही हो। अँ, अँ, त्यही त नि, अब आफूलाई मन नपरिकन लिने कुरा पनि हुँदैन तपाईँको।
घर त हिउँ 4-5 महिनामा निक्लिन्छ।
भनिहाल्छु नि त्यो पैसा भयो भने त।
अनि राम्रो नहेर्ने हेरेपछि अब जग्गै हेर्नु परेपछि त राम्रै हेर्नु पऱ्यो नि त।
अँ
मोमडा भएको खोजेको त्यहाँ एउटा गोकर्ण मन्दिरतिर छ क्या, त्यो चाहिँ मैले
हजुर हजुर। अनि तपाईँ त उता अमेरिका कि अस्ट्रेलिया पनि जानुहुन्छ होइन?
अस्ट्रेलिया
अँ अब जहाँ कहिले
गर्न यहाँ मेरो टिकट काट्न
अर्जेन्ट काट्नु पऱ्यो भने त महँगो पर्ने रहेछ नि तपाईँको होइन?
दिन्छ, पहिला त पैसा अनुसारको खानै दिँदैन अरे।
अँ नदिने रहेछ। हाम्रो बुवालाई पनि खानै नदिइकन पठाइदिएछ कि, प्लेन टिकटमा चाहिँ खाना हालिदिएको थियो।
टिकट काट्ने मान्छेले
अँ
म त भन्छु, म त माइग्रेट हो, मेरो त विदेशको अनुसारको पैसै गएर काटेको।
उहाँ सरसफाइ छ नि त तपाईँको चट्ट पारामा, सरसफाइ धेरै राम्रो छ नि त उहाँ त।
हजुर लास्टै
ए त्यही हो।
लास्टै सफा, यस्तोमा चाहिँ खुट्टाले हिँड्नु सक्छ कुहिरे अरे।
अँ त्यो फोहोर पनि नलाग्ने रहेछ खुट्टामा नि तपाईँको।
ओ मजा नि हौ सफा त। कति हेर्नु त, 84 कि 85 कति क्या।
अँ 84 रहेछ। 30 रुपियाँ डिस्काउन्ट।
म सिधै आउनुभयो, पक्कै नि पहिलो नै आउनुभयो, मैले यसरी नाम हेरेँ नि त।
हो पहिला पर्नु भएको रहेछ, मेरोमा पनि नम्बर देखाएको थियो। डिसेम्बर आजभन्दा 1-1.5 महिना अगाडि, 2 महिना अगाडि होला।
अँ लिनु आइसक्यो टिप।
अर्को आइसक्यो। हुन्छ हस्, Thank you दिदी, हस् welcome.
ल thank you.
ल 50 60 70, ल है त 60 70 80 85। यसमा मैले डिस्काउन्ट चाहिँ काउन्ट गर्न है, यो 85को राइड कम्प्लिट भयो है, 110को राइड हो, 85 मात्र पाएँ है। अनि आज चाहिँ उहाँ दिदीले है किचकिच गर्नु भएन भनौँ न, अहिले चाहिँ अलिकति सुध्रिनु भएछ है। नत्र त मायाको छ त्यो भर्खर भर्खर अस्ट्रेलियाबाट आउँदाखेरि चाहिँ बाबाले किचकिच गर्नुहुन्थ्यो कि, मैले भनेको थिएँ नि यही दिदी हो भनेर, फिक्स मलाई थाहा थियो कि। अहिले चाहिँ बबाल राम्रोसँग बोल्ने हुनुभएछ होइन, यतिको पनि धेरै राम्रै हो भनौँ न तपाईँहरूको, नत्र
अनलाइन कति भयो?
छ 131 भएर रहेछ, 131 भएर रहेछ।
हजुर।
आइसक्यो। हस्, thank you दिदी। ल हेर्न सक्नुहुन्छ 131 रुपियाँको राइडमा उहाँले 130 रुपियाँ मात्र हालिदिने, सोधेर हाल्नु भयो नि त। अनि मैले हुँदैन कहिले पनि भन्दिनँ क्या, मलाई 130 हाले पनि 1 रुपियाँले केही पनि हुँदैन होइन, उहाँलाई पनि केही हुँदैन, हामीलाई पनि केही हुँदैन है। अस्ति एउटाले भनिरहेको थियो नि मलाई, तैँले छोड्न सक्छस् र भन्थ्यो होइन, सक्छु ल हेर केटाहरू है। यहाँको चाहिँ मोमो लास्ट फेमस हो क्या, मैले एकचोटि 2 प्लेट खाएको थिएँ यार। ल हेलो, तपाईँ हो?
भाइ कमेल जानुहुन्छ?
हजुर हुन्छ।
एकजना माथि हुनु, अझ एकजना हुनुहुन्न?
खै कता हुनुहुन्छ?
यसो
खै यतातिर हेर्नु न।
भाइ अझ एकजना कोही हुनुहुन्न?
पाएन
ट्याक्सी कहाँबाट पाइन्छ?
ट्याक्सी त कता पारिपट्टि हेर्नु न, ऊ त्यहाँ।
तलबाट पाइन्छ?
अँ पाइन्छ,
अझ एकजना भए
हजुर कन्ट्याक्टमा हुनुहुन्छ कोही नजिकै?
छैन नि कन्ट्याक्टमा। हेर्नु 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 नि त्यहाँ पाइन्छ उता।
आउँदैछ।
होइन होइन, यता त कहाँ पाउँछ, उता मुनि चाहिँ बसिरहेको हुन्छ, जानु न नत्र।
पछाडि चाहिँ पाए नि हुन्थ्यो कि अझै एउटा।
ल मेरो चाहिँ अहिले 105को राइड कम्प्लिट भइसकेको छ है यताबाट। ल यता मेरो अहिले चाहिँ 90 रुपियाँको राइड लागेको छ यताबाट। अनि 90 रुपियाँको राइड लाग्दाखेरि चाहिँ यो सीता फ्युलबाट लगाएर चाहिँ, अनि मलाई चाहिँ यहाँ गल्ली थाहा छ नि त। तपाईँ हो साई बाबा चोक हुन्छ, बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न। ओहो कहाँबाट जाने होला हौ। नमस्ते, हस् thank you. ल यो राइड पनि 90 रुपियाँको कम्प्लिट भइसकेको छ है त। त्यहाँबाट चाहिँ राइड लाग्न अलिक गाह्रै छ कि, अलि माथिपट्टि छ कि म होइन। 2 बजेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है, मैले 2 बजेर 14 मिनट 13 मिनट भयो होइन। 13 मिनटमै मेरो 131 रुपियाँको राइड लागिसकेको छ है। अब यस्तो छिटो छिटो राइड लाग्यो भने मलाई खुसी लाग्छ होइन, तर आशा कहिलेकाहीँ मात्र झुकेर लाग्ने है। पठाउमा बजेको छ अहिले चाहिँ। यतैबाट मैले फोन नगरिकन लिन आएको छु। यस्तो नजिक छ भने चाहिँ फोन नगर्नु होला भन्छु है म चाहिँ। तपाईँहरूलाई मैले सिकाएको होइन, अब ज्ञान गुणको कुरा अलिअलि त दिनु परिहाल्यो नि होइन। ऊ त्यो ल निलो कलरको टोपी लगाउनु दाइ हो है त। ल त्यो गुरुङ ल तपाईँ हो दाइ? पानी पोखरी। अँ ड्यु गुरुङ हो? अँ अँ हो, पानी पोखरी उयो पेट्रोल पम्प होइन त? बस्नुहोस् न, त्यो कुरा छिरेको त 130 130 दिनु न, 130 दिनु न। हस् thank you. ल राइट 132 रुपियाँको थियो, मैले 130 मात्र लिएँ है त। धेरै माग्ने कुरा भन्दा कि 3 रुपियाँ भए 5 रुपियाँ मागिदिने त होइन, 2 रुपियाँ त छोड्नै पर्ने हुन्छ होइन। 130को राइड कम्प्लिट भयो है। ल अहिले लाजिमपाट त्यो पानी पोखरीमा छु है म। अब यताबाट यस्तो टोइलेट सोइलेट जान्छु, अनि टोइलेट सोइलेट गरेर तपाईँहरूलाई सिधै पछि अपडेट गराउँछु भनेर भनेको राइड लागिहाल्यो यार। ल कसम राइड लाग्यो है, राइड लाग्यो। ल 88को राइड लागेको छ है। जाउँ अब 88को राइड लागेपछि जानै पर्ने हुन्छ है। मालपोत कार्यालयसम्म जानु पर्ने। यो राइडमा 90 रुपियाँ त पाइहाल्छु मैले। ल ठिकै छ, मेरो कस्टमर यता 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 यतै हुनुहुन्छ है, कतापट्टि हुनुहुन्छ भन्ने कुरा मात्रै हो। कता हो कता हो।
मालपोत होइन त?
कति कम्पनी, कति ठुलो कम्पनीमा जब गर्छु म तिमीलाई यहाँ।
यतै हो। ल भन्नुहोस् त। हस्, thank you. ल मेरो यो राइड पनि होइन 90 रुपियाँको सकियो है त। प्लस 90 हानिदिउँ नि त। 1010 कमाइसकेको छु। ल यताबाट कताको राइड लाग्छ हेरौँ। यताबाट राइड लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, त्यो कहिले पनि फिक्स हुँदैन है त। पठाउमा बज्यो कि पठाउमा बज्यो भने झन् रमाइलो हुन्थ्यो। जेसुकै ठिकै छ है। म अब आज मैले खाजा चाहिँ लिएर आएको छु होइन, खाजा चाहिँ खान्छु अब एकछिन। पठाउमै कुर्दिउँ न एकछिन खाजा खाने बेला। ल आज चाहिँ मैले खाजा यस्तोमा हालेर ल्याएको छु, हेर्न सक्नुहुन्छ है। सब खाजा चाहिँ सब यो त्यो के अरे फलफुलहरू हो कि, अनि यही खाने आज चाहिँ होइन। चट्ट परेर ल अब पछि अपलोड खाजा खाएपछि। ल गाइसहरू है, म पठाउ गर्दाखेरि खाजा खाने चाहिँ आज यस्तो परेको छ है, फलफुलै फलफुल पुरै। यसलाई के के मिक्स गरेर हालिदिनु भयो कि ममले, यही खाँदैछु है। तपाईँहरूलाई अब हेल्दी हेल्दी खानुपर्छ नि त काम गर्दाखेरि होइन। ल खाजा खाजा खाँदै मेरो राइड चाहिँ लागिसकेको छ 72 रुपियाँको होइन। आधी मात्र खाएँ, अब आधी त अहिले आएर खान्छु, अब अहिले पुऱ्याएर खान्छु है। 650 मिटर भनेपछि त अगाडिपट्टि घुमेर जानुपर्ने रहेछ। खाइरहेको थिएँ, खाइरहेको थिएँ, ठ्याक्कै राइड लाग्यो होइन। अब राइडलाई अब नलिएर गयो भने त कामै छैन है। ल महाकसम बाटो छैन। अब आफ्नो खानाभन्दा पनि प्यारो राइड लाग्छ है, के गर्नु। फेरि यो राइड लिएर गएन भने फेरि भोलि दुःख पाउँछ है। यसरी बच्चाहरूले नछोड्दा हुन्थ्यो है, अलिकति छोइयो भने आफ्नै गल्ती बनाइदिन्छ कि। भर्खर यताबाट देखाइरहेको छ, ब्याग हान्दाखेरि मलाई ल ल महाकसम। ए ल म गइहाल्छु है त। जान्दैन भनेर आज फर्स्ट टाइम होला यार यो फोहोरको गाडीवालाले राम्रोसँग बोलेको चाहिँ है। मेरो कस्टमर चाहिँ यतैतिर यतैतिर जोन चामलिङ हो कि यार, उपलब्ध हुन सकेन भन्छ त यार। त पागल पागल मान्छेहरू हुन्छ होइन, यसको नम्बरै फ्ल्यास हानिदिन्छु कि म। यही हो ल, 9708406594मा सर बोलाएर होइन, अब नम्बरै अफ गरेर बसिदिरहेको कि। यस्ता यस्ताहरू पनौतीहरू पर्छ होइन, के गर्नु। त 3 घन्टाको कमाइ भनेको चाहिँ अब देखाइदिइ नै हाल्छु, त्यसले गर्दा मैले लोदर लगाएँ। 3 घन्टाको कमाइ चाहिँ यही नै हो है त। 1 2 3 4 5 6 7 8, 850, 1 2 3 4 5, 950, 3 4 5, 1000, 1010 भएछ है 3 घन्टाको कमाइ चाहिँ। 3 घन्टाको कमाइ 1010, त्यही पनि रिल्याक्स पारामा हो है। हेर्न सक्नुहुन्छ यत्रो बोलाएर पनि होइन राइड क्यान्सल हानिदियो, त्यही पनि ठिकै छ है त। खाजा खाइरहेको मान्छेले अब खाजै खान्छु म फेरि, अनि पछि अपडेट। कसम त्यो क्यान्सल गर्नेलाई पनि धन्यवाद है। यता 10-15 मिनट भयो कुरेको, राइड चाहिँ लागेन है। अनि त्यस्ता क्यान्सल गर्नेहरूलाई त मा कसम यार, त्यसको इमर्जेन्सी परेर हस्पिटल जाने बेला पनि राइड नपाओस् न, त्यसपछि पो मजा आउँछ त्यो राइडको त। फोकटमा दुःख दियो यत्रो 700-800 मिटर खाजा खाइरहेको मान्छे दकुर्दै आयो ल। यस्ता हावा हावा प्यासेन्जरहरू हुन्छ नि, यस्तै प्यासेन्जरहरूले गर्दा चाहिँ हो कि प्यासेन्जरहरूको इज्जत बिग्रिने भनेको चाहिँ होइन। अब एउटा दुइटा अब राइडरहरू पनि हुन्छन् कोही कोही होइन, खतम खतम हुन त नहुने होइन कि, दुइटै हुन्छ, मान्छे हो होइन, मान्छेहरू अब जो जस्तो पनि हुनसक्छ कि, त्यो कहिले पनि फिक्स थाहा हुँदैन है। अनि यस्तो राइड क्यान्सल गर्नेहरूलाई चाहिँ पठाउले आइन्दा राइडै दिन नमिल्ने बनाइदिनु पर्ने हो, त्यसपछि अनि चाहिँ दिन्थ्यो कि। दिन बिग्रियो है त अब यो रान्डीको छोरीले गर्दाखेरि हो है। सिधै गएर म त मुख छाडिदिने हो होइन, मलाई मतलब पनि होइन। त्यसले गर्दाखेरि मेरो दुइटा राइड क्यान्सल भयो। अनि फेरि अहिले अर्को राइड लाग्छ, फेरि अर्को अलक्षिणा पारामा 60 रुपियाँको राइड लाग्छ। जस्तो 60 रुपियाँको राइड, अझ लोकेसन कहाँ हाल्दा भने यो भण्डारी चोकमा आउनु न, त्यो लोकेसनभन्दा हल्का फरक पर्छ अरे। 60 रुपियाँको राइडमा त्यस्तो भन्छ, लिन जान्छु होला त म। तर पनि यसलाई यस्तो गरिदिने हो, 5 मिनट कुद्ने अनि लिनै नजाने हो क्या। ल 60 रुपियाँको राइड को लिएर जान्छ होइन। यसले तपाईँहरूलाई पछि अपडेट गराउँछु है त म। एउटा लो रेट हान्ने भने लिमिट हुन्छ नि भनेको मा 65को राइडलाई 60 बनाइदियो। 2.5 किलोमिटर छ यताबाट है, 2.5 किलोमिटरको 60 रे। यत्र नि जाँदैन बरु मलाई पैसै चाहिँदैन, सिधै कुरा हो है। म चाहिँ पैसाको लागि पनि गराएँ होइन, कन्टेन्टको लागि गरेको भनेर हजारचोटि भनिरहेको छु। चाहिँदैन मलाई, चाहिँदैन, अहिले सिधा कुरा हो यो। र त मलाई अहिले चाहिँ त्यो अहिले चाहिँ मलाई होइन टुटलमा राइड लागेको छ 85को है। ल 85को राइड लागेको छ, जाउँ त नि लिएर होइन। सर ड्राइभ तपाईँ
है।
बस्नुहोस् न। पठाउमा राइड लगाइरहेको थिएँ मैले, मान्छे पुगेपछि यत्रो नि जाँदिनँ भनेर मैले क्यान्सलै हान्न लगाइरहेको कि को जान्छ होइन। मैले त अहिले जुत्ता डेलिभरी गर्न जाँदैछु है असनतिर। अनि मैले अनलाइन गर्छु भनेर सोचिरहेको थिएँ है। अब यस्तो फ्याक्ट्रीहरू अलिअलि थाहा हुँदैछ नि त कहाँ के के पाउँछ भनेर होइन। यस्तो भयो भने मलाई सजिलो हुन्छ कि अब मैले अनलाइनै गरिहालेँ भने यहाँ अब यही दाइहरूलाई मैले कन्ट्याक्ट गर्ने होइन, यताउता सामानहरू ल्याउने पुऱ्याउने पनि गरिदिउँला है। मतलब यताउता गरेर भने टक्क लगाएर ठुलो होला जस्तो लागिरहेको छ। कता यतै हो? कतापट्टि हो? कतापट्टि?
राख्नु न, एक सेट उठाइदिए भइहाल्छ नि।
हजुर खै कति मलाई त थाहा छैन
हो
त्यो त। ए पैसा दिन्छ?
पैसा
अँ 175 दिनु भाइ। हजुर 175, 175 ल्याइदिएको पैसा के पठाउको।
पैसा छैन अरे। हजुर, यो त मुगो भइहाल्यो।
यहाँ हेर्नु न यहाँ अनलाइनमा
यस्तो पठाइमा पठाउनु कसले पठाएको हो त्यो पैसा? त्यहाँ कटाइदिनु पर्छ। यत्रो मुगो पैसा नि हुन्छ।
भरत लाउनु
दुई सेट सामान ल्याएर अनि त्यत्रो।
ल। ल 175को डेलिभरी राइड पनि कम्प्लिट भइसकेको छ है त। अहिले चाहिँ अब यताबाट कताको राइड लाग्छ एकछिन हेरौँ।
पछि अपडेट गराउँछु है त म।